रामेछापको सदरमुकाम मन्थली नजिक बस दुर्घटना हुँदा ज्यान गुमाएका 12 मध्ये 11 जनाको सनाखत भएको छ। ज्यान गुमाउनेहरूमा रामेछापको उमाकुण्ड गाउँपालिका 5 का विशाल सुनुवार, लिखु तामाकोशी गाउँपालिका 7 का 38 वर्षीय भीमबहादुर तामाङ, 35 वर्षीय सानुमाया तामाङ, 26 वर्षीय रमिता तामाङ र 31 वर्षीय तारा तामाङ, लिखु तामाकोशी 4 की 22 वर्षीय बबी तामाङ र 26 वर्षीय दिपेन्द्र बस्नेत, लिखु तामाकोशी 6 का दिपेश बस्नेत र लिखु 6 की 45 वर्षीय मानकुमारी बरुवाल, सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 का 34 वर्षीय शिव श्रेष्ठ र दोलखाको भीमेश्वर नगरपालिका 8 का 60 वर्षीय मानबहादुर तामाङ रहेको मन्थली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशव सिंह धामीले जानकारी दिनुभयो। ज्यान गुमाएका एकजनाको सनाखत हुन भने अझै बाँकी छ। घाइतेहरूको खुरकोटमा रहेको शुभजीवन अस्पताल, मन्थली अस्पताल र तामाकोशी अस्पतालमा उपचार भइरहेको छ। बसका बाँकी यात्रुको अझै खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट ओखलढुङ्गाका लागि छुटेको अरनिको यातायातको प्रदेश 03 01 005 ख 9975 नम्बरको बस हिजो बिहान मन्थली नगरपालिका 6 मसानटार सडकबाट तल तामाकोशी नदीमा खसेको थियो।